त्यसको लागि म मेरो तर्फबाट पार्टीको अध्यक्षको हैसियतले र पूर्व प्रधानमन्त्रीको हैसियतले तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु र क्रान्तिकारी अभिवादन पनि व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ भरतपुर महानगरपालिकाले आउने दिनमा पनि आफूले यस बीचमा स्थापित गरेका मानकहरू, मूल्यहरू, मान्यताहरूलाई अझ अगाडि बढाएर भरतपुर महानगरपालिका र चितवन जिल्ला सिँगैलाई पनि देशभरिको एउटा विकासको मोडेलको रूपमा स्थापित गर्न सबैको योगदान हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्यति भनिसकेपछि हामी अहिले खबरदारी सभामा उपस्थित छौँ। तपाई हामी सबैलाई थाहा छ, देशको राजनैतिक परिस्थिति त्यति सहज ढङ्गले अगाडि बढेको छैन। तपाई हामीलाई यो पनि थाहा छ, विश्वको राजनीतिक परिस्थिति पनि यति बेला सहज छैन। चाहे हामी अन्तर्राष्ट्रिय परिस्थितिको कुरा गर्दा रुस युक्रेनको युद्धको कुरा गरौँ या मध्यपूर्वमा भइरहेका राजनीतिक घटनाक्रमको कुरा गरौँ या इजरायल र प्यालेस्टाइनको बीचमा खास गरी पछिल्लो चरणमा प्यालेस्टाइनीहरूमाथि भएका नरसंहारको कुरा गरौँ या अहिले भर्खरै सिरियामा भइरहेका राजनीतिक घटनाक्रमहरू हेरौँ, त्यो सहज छैन र त्यसको असर हाम्रो क्षेत्रमा पनि, दक्षिण एसियामा पनि परेको छ। तपाई हामीले केही समय पहिलेको बङ्गलादेशको घटनाक्रम या केही वर्ष पहिले श्रीलङ्काको घटनाक्रम या अन्य क्षेत्रको देशहरूको पनि घटनाक्रम पनि सामान्य र सहज छैन। र अहिले खास गरी विश्वको आर्थिक शक्ति बन्ने प्रतिस्पर्धामा अमेरिका र चीनको बीचमा जुन प्रतिस्पर्धा चलेको छ, सधैँ स्वतन्त्र रह्यो, सार्वभौम सत्ता सम्पन्न रह्यो भनेर गर्व गर्ने गर्छौँ। यो गर्व हामीले गर्नु स्वाभाविक पनि छ, तर अहिले विश्व परिस्थिति जसरी अगाडि बढ्दैछ, हाम्रो राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको सुदृढीकरणमा नयाँ चुनौतीहरू देखा परेका छन् र हामी सम्पूर्ण नेपालीहरू सजग हुनुपर्ने, सतर्क हुनुपर्ने, आफ्नो एकतालाई अझ सुदृढ गर्दै राष्ट्र प्रेमद्वारा ओतप्रोत हुँदै अगाडि बढ्नुपर्ने आवश्यकता छ यति बेला। भने राष्ट्रिय परिस्थितिको दृष्टिकोणले मैले अहिले धेरै लामो व्याख्या गर्नु त छैन, मलाई लाग्छ तपाईहरूले महसुस गरे पनि गर्व छ। मध्य पहाडी लोकमार्ग जसलाई पुष्पलाल मार्ग भनिएर नामाकरण गरिएको छ, त्यो करिब करिब अब सम्पन्न हुँदैछ र त्यसले मध्य पहाडको अर्थतन्त्रमा, त्यहाँको संस्कृतिमा, त्यहाँको उत्पादन र पर्यटन विकासमा त्यसले निकै ठुलो भूमिका खेल्न सुरु गरिसकेको छ भने उत्तर दक्षिण कोरिडोरबाट पनि नेपालको अर्थतन्त्र र राजनीतिलाई, नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसको पहिलो प्रस्तावक बन्ने अवसर मलाई प्राप्त भयो। मैले त्यो प्रस्ताव राखेँ, त्यो अगाडि बढिरहेको छ। म तपाईँ सबै आदरणीय जनसमुदायलाई स्मरण मात्रै गराउन चाहन्छु। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतमा किसानहरूको पक्षमा त्यति बेला 64 सालमा, 65 सालमा 30,000 सम्म ऋण लिएका किसानहरूको ऋण मुक्त गर्ने घोषणा गरेको थिएँ र त्यसले गरिब किसानहरूलाई एउटा ठुलो राहत त्यति बेला पुगेको थियो। म खालि आदरणीय जनसमुदाय, म तपाईहरूलाई यो स्मरण मात्रै गराउन चाहेको छु। मेरो दोस्रो कार्यकाल यहाँहरूलाई थाहै छ। मैले दोस्रो कार्यकालमा दुईटा ठुला काम मैले पुरा गर्नु थियो। एउटा त भर्खरै संविधान सभाबाट निर्माण गरिएको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई कार्यान्वयनमा लैजानु थियो। राष्ट्रिय एकतालाई बलियो बनाउँदै मधेसलाई पनि, जो त्यति बेला आन्दोलनमा थियो, मधेसका जनतालाई र मधेसीहरूलाई विश्वासमा लिएर निर्वाचनको प्रक्रिया सुरु गर्नुपर्ने एउटा चुनौती, संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्ने एउटा ठुलो चुनौती थियो भने अर्कोतिर अझ बढी चुनौतीपूर्ण पनि थियो र हाम्रो लागि, नेपाल र नेपाली जनताको लागि, मेरो लागि पनि यो अवधि विहीनताको अवस्थाबाट पीडित नेपाली युवाहरूलाई नागरिकता दिने, जसका आमा बुवाको नागरिकता छ तर तिनै नागरिकता प्राप्त आमा बुवाका छोराछोरीहरूले नागरिकता नपाउने बडो विडम्बना, बडो आश्चर्यको परिस्थिति थियो। त्यो परिस्थितिलाई चिरेर दशौं लाख नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने र उनीहरूको लागि रोजगारी व्यवसाय गर्ने बाटो वैधानिक ढङ्गले खोल्ने चुनौती हाम्रो अगाडि थियो। मैले त्यसलाई समाधान गर्ने पहल गरेर त्यसलाई समाधान गरियो। राष्ट्रपतिबाट, क्याबिनेटबाट मैले पारित गरेको प्रस्तावलाई राष्ट्रपतिले अनुमोदन गरेपछि नागरिकताको समस्या समाधान हुने दिशातिर अगाडि बढ्यो। अहिले एउटा खुसियाली तराई मधेसका युवाहरूमा छाएको छ। त्यस्तै गरी तपाईँ हामीलाई अहिले पनि समस्या छ, हामीले हेरिराखेकै छौँ र त्यो समस्या भनेको मिटर ब्याज पीडितहरूको समस्या। साँच्चै सर्वत्र पनि यो देखा पर्यो, तराई मधेसमा सबभन्दा बढी रहेछ र त्यो भयानक तपाईँ हामीले कथामा पढे जस्तो सामन्ती निरङ्कुशताको बारेमा पढेको जस्तै घोर अन्याय अत्याचार मिटर ब्याजीहरूबाट भएको कथाहरू मैले पटक पटक मधेसका जिल्लाका पीडितहरूको मुखबाट सुनिसकेपछि त्यसका विरुद्ध ऐन बनाउने आवश्यकता थियो। मैले आफ्नो नेतृत्वको क्याबिनेटबाट त्यो ऐन पारित गरेर सदनबाट पनि त्यसलाई पारित गरियो र नेपालको इतिहासमा पहिलो पटक मिटर ब्याजीहरूका विरुद्ध पीडितहरूका पक्षमा ऐन बनेको छ र त्यो कार्यान्वयनको प्रक्रिया अगाडि बढेको छ। यहाँहरूलाई म खालि स्मरण मात्रै गराउन चाहन्छु, त्यति मात्रै होइन, सामाजिक न्यायकै निम्ति मैले देश बाहिर गएका युवाहरू, लाखौं युवाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरेर अहिले झन्डै 6 लाख नेपाली युवाहरू जो विदेशमा छन् उनीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ र झन्डै 1 खरब रकम जम्मा भएको छ। यो पनि सामाजिक न्यायको क्षेत्रमा गरिएको एउटा ऐतिहासिक पहल कदमी हो। आदरणीय जनसमुदाय, त्यसै गरी तपाईँ हामीलाई थाहा छ अर्थतन्त्र हाम्रो धराशायी हुने ठाउँमा थियो। जति बेला मैले तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै थिएँ त्यति बेला नेपाल श्रीलङ्काको जस्तो अवस्थामा पुग्यो, टाट पल्ट्यो, टाट पल्टिनै लाग्यो भन्ने एउटा आतङ्कको भाषा नेपालका मिडियाहरूमा थियो, नेपाली बुद्धिजीवीहरूले भन्ने गर्थे र त्यो परिस्थितिबाट देशलाई राहत दिने, जनतालाई राहत दिने चुनौती। संविधान संशोधन केका लागि गर्ने, के संशोधन गर्ने, त्यसको पहिला निदो हुनु पर्यो। उहाँहरूले संविधान संशोधनको बहाना बनाएर सरकार गठन गर्नुभएको थियो, तर सरकार गठन भएपछि अहिले संविधान संशोधनको चर्चा पनि छैन, कुरा पनि छैन। मैले भनेको छु, संविधान संशोधन गर्ने जनताको पक्षमा, राष्ट्रको पक्षमा, हामीले पाएका उपलब्धिहरूलाई अझ बढी जनपक्षीय बनाउनको लागि संविधान संशोधन गर्न हामी तयार छौँ। माओवादी केन्द्रलाई नै त्यो नैतिक अधिकार छ संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा, किनकि संविधान सभामा माओवादीले आफ्नो भिन्न मत राखेको छ। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको पक्षमा काम गर्ने गणतन्त्र बनाउने हो भने शासकीय स्वरूप पुरानो मानिसहरूलाई किनबेच गर्ने खर्चिलो भड्किलो तरिकाको सिस्टम बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने मात्रै स्थायित्व हुन्छ र राष्ट्रपतिले विज्ञहरू, विद्वानहरू, विषय विज्ञहरूलाई मात्रै मन्त्री बनाउने राष्ट्रपतिले र सांसदहरूको काम विधेयक पास गर्ने, ऐन कानुन बनाउने गर्यो भने भ्रष्टाचारको मुहान पनि थुनिन्छ, स्थिरता र सुशासनको पनि सुरुवात हुन्छ भनेर हामीले भनेका थियौँ। अहिले झन्डै 15-16 वर्षको अनुभवले के देखायो भने जबसम्म यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदैन, जबसम्म यो देशमा समानुपातिक निर्वाचन प्रणालीलाई परिमार्जन गरिँदैन, भ्रष्टाचार पनि रोक्न सकिँदैन। त्यसकारण हामीले त्यसको निम्ति संविधान संशोधन गर्ने भनेका छौँ। आदरणीय जनसमुदाय, यो कुरालाई तपाईँहरू यहाँ उपस्थित बुद्धिजीवीहरूले पनि गहिरो गरी विचार गर्नुहोला। यहाँ भयो के त भने हामीले त केही न केही कम्प्रोमाइज गरेकै हो। कम्प्रोमाइज गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म त घोषणासम्म त देश आयो, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गर्नेमा सबभन्दा बढी त्याग, तपस्या, बलिदान गर्ने पार्टीका विरुद्ध अनेक खालका षड्यन्त्रहरू भए। यो हाम्रा बुढापाकाले भने जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अहिलेको निर्वाचन प्रणाली या शासकीय स्वरूप भनेको भाङ्राको टोपीमा गुँहेलाको फुल भने जस्तो भयो। टोपी चाहिँ भाङ्राको छ, फुल चाहिँ गुँहेलाको हालेको छ। यो मिलेको छैन। यसलाई मिलाउनको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ। हिजो एक चरण धेरै पार्टीहरू यसमा सहमत थिए, अहिले पनि बुद्धिजीवीहरू, विज्ञहरू यसमा सहमत छन्। म यसको लागि संविधान संशोधन गर्न पनि अपिल गर्न चाहन्छु। त्यति बेला सरकार अर्को बन्दै गर्दा राष्ट्रिय सहमति भन्ने कुरा पनि चल्यो। अनि हाम्रो अहिलेका प्रधानमन्त्री केपी ओलीजीले मलाई भन्नुभयो, उहाँहरू दुईटाको सहमति भइसकेको रहेछ, मैले अघि भनिसकेँ, तर मलाई सहमति भएकै छैन भन्नुभयो। मैले कान्तिपुर उठाएर देखाएँ, तपाईँको र शेरबहादुरको फोटो छ त हस्ताक्षर गर्नु लागेको, अहिलेको फोटो राखेका छन् भने हो क्या केपीजीले, त्यो त्यही दिनको फोटो थियो त्यो। अनि संविधान संशोधन राष्ट्रिय सहमतिको कुरा पनि उहाँले गरिराख्नु भएको थियो। अनि केपीजीले प्रस्ताव राख्नुभयो मलाई, 4 बजे तपाईँ म र शेरबहादुर बसौँ र मात्रै के गर्ने टुङ्गिन्छ भन्नुभयो। मैले त थाहा पाइसकेँ उहाँहरूको भइसकेको छ, अब मलाई झुक्क्याउने कोसिस भइरहेको छ। त्यसमा मैले जाँच्नको निम्ति त्यहीँबाट शेरबहादुरलाई फोन गरेँ। शेरबहादुरले के हो, उहाँ त 4 बजे फेरि मिटिङ बस्ने भन्नुहुन्छ त, तपाईँ म शेर के अरे केपीजी, अब काम छैन, त्यो मिटिङको सिद्धिसक्यो, कुरा सिद्धिसक्यो भन्नुभयो शेरबहादुरले। यस खालको षड्यन्त्रबाट कहीँ राष्ट्रिय सहमति हुन्छ, संविधानमा सहमति हुन्छ भन्दा त्यतातिर उहाँको ध्यान होइन। उहाँको ध्यान केवल आफू बच्ने, आफ्ना मान्छेहरूलाई बचाउने, सुशासनका विरुद्ध अभियान चलाउने भन्दा अरू देखिएन। यति भनिसकेपछि म अन्त्यमा आदरणीय जनसमुदाय के भन्न चाहन्छु भने, मैले यो देशका उत्पीडित वर्गको निम्ति महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, थारू, मधेसी, मुस्लिम सबैको पहिचान र अधिकारको लडाइँको नेतृत्व गर्ने अवसर मैले पाएँ। संविधानमा एक हदसम्म उनीहरूको अधिकार स्थापित पनि भयो। अहिले देशमा सुशासन र विकासको एउटा प्रयास मैले गर्दा जसरी षड्यन्त्र भएको छ, यसलाई परास्त गर्ने जिम्मेवारी फेरि हाम्रो काममा आएको छ। मैले त्यहाँ घोषणा गरेको थिएँ, तपाईँहरू दलाल र बिचौलिएका घरमा गएर सहमति गर्नुभएको छ। मैले देशमा भ्रष्टाचार रोक्छु भन्दा, सामाजिक न्याय कायम गर्छु भन्दा, मैले देशमा आर्थिक समृद्धि या आर्थिक समस्या हल गर्छु भन्दा तपाईँहरूले दलाल र बिचौलिएका घरमा बसेर जो षड्यन्त्र गर्नुभयो, अब म एकचोटि फेरि आफ्नो आत्मसमीक्षा गर्छु। मैले हाम्रो पार्टीले एकचोटि फेरि आत्मसमीक्षा गर्छ, हामी पनि कहाँ चुक्यौँ, हामीले हाम्रो वर्गसँगको सम्बन्ध कहाँ कमजोर बनायौँ, हाम्रो जनतासँगको सम्बन्ध कहाँ कमजोर भयो।
हाम्रा शहीद बेपत्ता परिवारसँगको हाम्रो सम्मान र सम्बन्ध कहाँ कमजोर भयो त्यसको आत्मसमीक्षा गर्दै म एकचोटि फेरि जनताको घर घरमा जान्छु, जनताको बीचमा जान्छु र तिमीहरूका विरुद्ध एउटा फेरि अर्को लडाईँ लड्छु भनेर निक्लेको छु। आज म तपाईँहरूको अगाडि त्यही उद्देश्यको साथ उपस्थित पनि छु। मलाई विश्वास छ तपाईँहरूको साथ मलाई हुने नै छ र हामी अगाडि जाने नै छौँ, मलाई त्यो विश्वास छ। मैले यो बीचमा सातवटै प्रदेशमा गएर पनि परामर्शहरू गरेँ। मलाई नेपाली कङ्ग्रेसका धेरै नेताहरूले भन्नुभयो, अब यो देश तपाईँले सम्हाल्नुपर्छ, एकचोटि फेरि तपाईँले यो बेथिति र अराजकताका विरुद्ध तपाईँले अभियान चलाउनु पर्यो, हामी साथ दिन्छौँ भन्नुभएको छ नेपाली कङ्ग्रेसका नेताहरूले। एमालेका धेरै साथीहरू उकुस मुकुसमा हुनुहुन्छ, मलाई थाहा छ, भित्रभित्र सफोकेसन छ, उहाँहरूभित्र बोल्न गाह्रो भइराखेको छ, तर मलाई विश्वास छ उहाँहरू पनि एउटा नयाँ अभियानको ताकमा हुनुहुन्छ। र मैले यो सबै उद्देश्यको निम्ति राष्ट्रलाई एकताबद्ध गर्न पनि, जनताको आवश्यकतालाई सम्बोधन गर्नको लागि पनि मैले एकचोटि जानु छ। आदरणीय जनसमुदाय, म अहिले खुसी पनि छु, मलाई गर्व पनि छ। मैले प्रधानमन्त्री छोड्दै गर्दा मलाई खुब लखेटियो मिडियाहरूमा, सबै मिडिया होइन है, फेरि यहाँ मिडियाकर्मी रिसाउनु होला। ठुला भनिएका घरानावालाहरूले प्रचण्डको युग सकियो, प्रचण्डको अवसान भयो, अब प्रचण्ड कहिल्यै फेरि उभिन सक्दैन भन्ने लेखे, तपाईँहरूले हेर्नुभयो होला। माओवादी सिद्धियो भनेर पनि निकै भने, तर मैले यो सिद्धिँदैन, सिद्धिने जात होइन भनेर मैले तिनीहरूका कुरालाई व्यवस्था गर्दै म पार्टीलाई एकताबद्ध गर्ने, जनतासँग सम्बन्ध बनाउनेमा गएँ। म पूर्वमा कोशीमा, मोरङ, सुनसरी, झापामा हिँड्दै गर्दा मैले भनेको थिएँ, तपाईँहरूमध्ये कतिपयले नोट पनि गर्नुभयो होला। म मोरङमा गएर यो ग्राम थान अहिले देख्नुभयो भने हाम्रो साथीहरूले झन्डै काङ्ग्रेसलाई एमालेलाई 1700 भन्दा बढी मतले परास्त गर्नुभयो ग्रामथान भन्ने पालिका। त्यहाँ जाँदा जनताको उभार देखेपछि मलाई त 64को झल्को लाग्यो, 64को माओवादी जस्तो जस्तो देखेँ भनेको थिएँ मैले। अहिले उपचुनावको सबै रिजल्ट हेर्दा पालिकामा हामी 1 नम्बर पार्टी, 2 नम्बर भन्ने भाष्य बनेको छ, गलत हो। अहिले 41वटा निर्वाचनको मत परिणाम हेर्दा र पालिकाको मत परिणाम हेर्दा माओवादी पार्टी 1 नम्बर पार्टी भएको छ र यसले 84लाई राम्रै सङ्केत गरेको छ, राम्रै सङ्केत गरेको छ। काङ्ग्रेस, एमाले लगायत सरकारमा भएका सबै पार्टी एकातिर हुँदा पनि पुथा उत्तर गङ्गामा हामीले 1500 भन्दा बढी मतले हामीले उनीहरूलाई परास्त गर्यौँ। यसले 84लाई सङ्केत गरेको छ। त्यसकारण आदरणीय जनसमुदाय, भरतपुर महानगरपालिका जो विश्वमा मैले सुरुमा भने एउटा रेकर्ड बनाएको छ, चितवन जिल्ला चाहे त्यो हिजो नयाँ शिक्षा विरोधी आन्दोलनको बेलामा होस्, चाहे 36 सालको ऐतिहासिक जनआन्दोलनको बेलामा होस्, चाहे 46 सालको ऐतिहासिक जनआन्दोलनको बेलामा होस्, चाहे जनयुद्ध र तेस्रो जनआन्दोलनको बेलामा होस्, चितवन जिल्लाले जहिले पनि अग्रणी भूमिका खेलेको छ परिवर्तनको निम्ति। यो पटक पनि चितवन जिल्लाले धैर्यतापूर्वक र दृढतापूर्वक सत्यको पक्षमा, परिवर्तनका पक्षमा, प्रगतिका पक्षमा को इमान्दार पार्टी हो, को इमान्दार नेता हो, को बेइमान हो भन्ने छुट्याउने हैसियत चितवनवासी दिदीबहिनी दाजुभाइहरूमा छ भन्ने मेरो विश्वास छ। मलाई आज खबरदारी सभामा, यो मेरो पालिका स्तरको खबरदारी सभामा यो मेरो पहिलो मन्तव्य हो। तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूको अगाडि मैले भन्न पाएँ, मलाई बडो सन्तोष लागेको छ। मैले सबै कुरा तपाईँहरूलाई पछिल्लो राजनीतिक घटनाक्रम भने, मेरो अपिल पनि तपाईँहरूलाई सुनाएको छु। मलाई विश्वास छ विगतमा झैँ तपाईँहरूको साथ सहयोग रहनेछ।
सुशासन विरोधी, सामाजिक न्याय विरोधी, आर्थिक समृद्धि विरोधीहरूलाई परास्त गरिनेछ र नयाँ नेपालको जे सपना हामीले देखेको हो त्यसलाई समाजवादको दिशामा अगाडि बढाइनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि एकचोटि भरतपुर महानगरपालिकालाई धन्यवाद भन्ने बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सम्मान पार्टी प्रवेश गराउने क्रम अगाडि बढ्नेछ। म आजको कार्यक्रमका प्रमुख अतिथिलाई माला लगाएर प्रवेशीहरूलाई स्वागत गर्ने, के अरे सम्मान गर्न अनुरोध गर्दै टीका लगाइदिन म सबै नेतृत्वगणलाई अनुरोध गर्दछु र म नामावली बोलाउँछु। श्रीषा महरा, श्रीषा महरा लाइनबद्ध रूपमा अगाडि आइदिन म हार्दिक आग्रह गर्छु। हामीसँग मालाको अभाव छ, म अतिथिज्यूहरूलाई श्रीषा महरा, सागर परियार, सन्तोष थापा मगर, सुरेन्द्र विक, रुद्र विक, अमृत परियार, अर्जुन परियार काङ्ग्रेसबाट भरतपुर 18 को हुनुहुन्छ उहाँ, अर्जुन परियार, रामबाबु भण्डारी भरतपुर 18, त्यस्तै मनोज लामा जो हाम्रो पार्टीमा सक्रिय हुनुहुन्थ्यो र अहिले नरेश नेउपाने उहाँको नेतृत्वमा सन्तोष कार्की, दीपक विष्ट, सुनिल शाक्य, बासु पौडेल, सुरज बराली, सम्झना शङ्कर, सन्तोष, सुरेन्द्र विके, रामबहादुर, इकोमाया, सुनमती, रिता परियार, पूजा परियार, विवेक श्रेष्ठ, आशिष गुरुङ।
हो नि त।
उहाँलाई क्रमबद्ध रूपमा अगाडि आउनु। मैले भने विभिन्न राजनीतिक पार्टी काङ्ग्रेस, एमाले र कतिपय स्वतन्त्र रूपमा हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। सन्तोष कार्की, दीपक विष्ट, सुनिल शाक्य, बासु पौडेल, सुरज बराली, सम्झना शङ्कर, सन्तोष, सुरेन्द्र विके, रामबहादुर, इकोमाया, सुनमती, रिता परियार, पूजा परियार, विवेक श्रेष्ठ, आयुष गुरुङ, नरेन्द्र, नरेश नेउपाने।
के भएर हो चलेका मलाई भ्याइयो क्या? के यतापट्टि छ होला प्रकाशजीसँग। फुल दियो नि हुन्छ।
यसरी हाम्रो पार्टीमा 32 जना कमरेडहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ।
कति भाग्य मान्छे
उहाँहरू सबैलाई